के भन्ने यसलाई? हिजो के गरियो भन्दा, हिजो के खाइयो, हिजो के पढियो, कसरी भन्ने? हिजो के गरियो? ल Ambika ma'am, please you can unmute. हिजो के गरियो लाई के भन्ने?
Yes, sir.
What went yesterday?
Good evening, sir.
Good evening ma'am.
Went
हिजो के गरियो? What was done
yesterday?
Yesterday.
हिजो के अध्ययन गरियो? What was
What was done Study.
studied?
Study.
What was studied
Yesterday.
हिजो के अध्ययन गरियो? हिजो कसलाई सहयोग गरियो? Who was helped
Help yesterday.
हिजो कसलाई सहयोग गरियो? यसरी हामीले हिजो के गरियो भन्दा was were plus verb 3। हिजो कसलाई बोलाइयो? हिजो कसलाई बोलाइयो? Who was called?
Called yesterday.
E R
Yesterday.
हिजो के खेलियो?
What was played yesterday?
What was played yesterday? हिजो के पकाइयो?
What was cooked yesterday?
What was cooked yesterday? हिजो के खाइयो?
What was eat yesterday?
What was eaten?
Eaten yesterday, sir.
What was plus verb 3 ले के गरियो भन्ने अर्थ लाग्छ है त। उसले तिमीलाई के भन्यो? डिडको प्रयोग हुन्छ यहाँ। उसले तिमीलाई के भन्यो? What did he say you? हैन, उसले तिमीलाई के भन्यो? अम्बिका म्याम, उसले तिमीलाई के उसले तिमीलाई के दियो भन्नु पर्यो, कसैलाई के भन्यो?
Yes, sir.
उसले तिमीलाई के दियो?
What did he
What did he
give?
give you? उसले मलाई पैसा दियो। उसले मलाई पैसा दियो कसरी भन्ने आन्सर? उसले मलाई पैसा दियो। He
He give me money.
gave me. He gave me money भन्नुपर्छ। What did he give you? He gave me money. उसले मलाई पैसा दियो। यस्तो हुन्छ है त। What did he give you भन्दा he gave me money भन्नुपर्छ। उनी किन यहाँ आएकी छैनन्? COME हो। उनी किन यहाँ आएकी छैनन्?
Why
Why आएकी, ल why
don't she come here?
आउन्नन् भनेको हो त्यो, उनी किन यहाँ आउँदिनन् भनेको। Why hasn't she come?
Why hasn't she
Why hasn't she come here?
come here?
किन गएकी छैन उनी त्यहाँ, किन गएकी छैनन्? Why hasn't she gone there?
She gone there.
यस्तो हुन्छ। तिमीले अङ्ग्रेजी किन सिकेका छैनौ? Why haven't you LEARNED
Learn.
Learned English?
Is.
तिमीले अङ्ग्रेजी किन सिकेका छैनौ? यसरी why hasn't अथवा why haven't बाट क्वेसन बनाउनु पर्छ। Why hasn't plus subject plus V3ले कसैले कुनै काम किन गरेको छैन। जस्तो why hasn't she come here? उनी यहाँ किन आएकी छैनन्? Why hasn't she gone there? उनी त्यहाँ किन गएकी छैनन्? Why haven't you learned English? तिमीले किन अङ्ग्रेजी सिकेका छैनौ? तिमीले किन भात पकाएका छैनौ? तिमीले किन भात पकाएका छैनौ भन्दा के भन्ने म्याम? अम्बिका म्याम, तिमीले किन भात पकाएका छैनौ? ल ल, very easy.
Why haven't
किन पकाएका छैनौ?
Why haven't you plus verb 3?
you
Why haven't
Why haven't
you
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 cook
के भन्ने?
cooked
rice?
Cooked rice. Why haven't you cooked rice?
rice?
Verb 3, cook होइन। तिमीले किन भात पकाएका छैनौ? Why haven't you cooked rice? हेर्नुहोस् है, why haven't you, why haven't plus subject plus V3ले कसैले कुनै काम किन गरेको छैन। रमेशद्वारा कार चलाइयो। रमेशद्वारा कार चलाइयो। A car was driven by Ramesh.
Drive by Ramesh.
Ramesh. कुनै काम गरियो भन्दा was were plus verb 3 को प्रयोग हुन्छ। A car was driven by Ramesh. सीतालाई सहयोग गरियो भन्दा के भन्ने? रमेशद्वारा सीतालाई सहयोग गरियो। Sita was helped by Helped by Ramesh. यसरी कसैद्वारा कुनै काम गरियो भन्दा यो हुन्छ was were plus verb three है त। जस्तो Sita was helped by Ramesh. रमेशद्वारा football खेलियो भन्दा के भन्ने? फुटबलबाट सेन्टेन्स बनाउनु पर्यो। Okay, football was PLAYED played by Ramesh. कुनै काम गरियो भन्दा यो हुन्छ। रमेशद्वारा काम चलाइयो, कार चलाइयो, car was driven by Ramesh. अब यस्तै यस्तै खालका वाक्यहरू हामीले अरू पनि प्र्याक्टिस गर्न सक्छौँ। Car was driven by Ramesh, कुनै काम गरियो भन्दा was were plus V3 लाग्दो रहेछ। Okay, was were plus V3 लाग्दो रहेछ।
गरियो भन्यो भने होइन सर?
यो हो गरियो, यो पेसिभ हो। सीताको विवाह रामसँग भयो।
सीताको विवाह रामसँग भयो।
सीताको विवाह रामसँग भयो। Sita was
Was married
married to Ram. यो भन्नु सीताको विवाह रामसँग भयो भन्दा Sita was married to Ram यस्तो भन्नु पर्यो।
to Ram.
घोडा कोद्वारा कुदाइँदैछ, ल ल यसलाई के भन्ने? प्लिज हजुरहरूले भन्न सक्नुहुन्छ। घोडा कोद्वारा, आकृति म्याम, घोडा कोद्वारा कुदाइँदैछ कसरी भन्ने?
Horse was run by someone.
Is the horse being
ल एकछिन पालो पालो ल, आकृतिको पालो।
Is the horse being ridden by someone?
कोद्वारा, कोद्वारा, by whom, by हुमबाट question बन्छ, इज होइन।
By
By whom is the horse being
Being ridden.
हो, अब बाई भन्नु पर्दैन। अब अथवा who is the horse being ridden by भन्दा पनि हुन्छ। Who is the horse being ridden by, by whom is the horse being ridden, घोडा कोद्वारा कुदाइँदैछ भन्दा by whom is the horse being ridden भन्दा पनि हुन्छ, अथवा who is the horse being ridden by भन्दा पनि हुन्छ। Who is the horse being ridden by, घोडा कोद्वारा कुदाइँदैछ। भात कोद्वारा पकाइँदैछ, ल ल भात कोद्वारा पकाइँदैछ।
By whom is the rice
Yes, is the rice
being cooked?
being cooked? Yeah, भात कोद्वारा पकाइँदैछ। अथवा हामीले हुबाट पनि बनाउन सक्छौँ। Who is the rice being cooked by.
Being cooked.
यसरी कुनै काम गरिँदैछ भन्दा is am are plus being plus V3 को प्रयोग गरिन्छ। By whom is the rice being cooked अथवा who is the rice being cooked by, यस्तो हुन्छ। भित्तामा रङ लगाइँदैछ कसरी भन्ने? भित्तामा रङ,
The wall is being painted.
Very good. The wall, कुनै काम गरिँदैछ भन्दा is am are plus being plus V3 हुन्छ। The wall is being painted.
Painted.
भित्तामा रङ लगाइँदैछ भन्दा the wall is being PAINTED painted. कुनै काम गरिँदैछ भन्दा is am are plus being plus V3। कुनै काम गरिन्छ भन्दा is am are plus V3। जस्तो the wall is painted, भित्तामा रङ लगाइन्छ भन्दा the wall is painted मात्र हुन्छ। यो प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट हुन्छ। The wall is BING being painted भन्यो भने प्रेजेन्ट कन्टिन्युअस हुन्छ। यो पेसिभ भोइस हो है, passive voice. The wall is being painted. त्यसरी भित्तामा रङ लगाइसकिएको छ भन्दा the wall has been painted भन्नुपर्छ। Has been PAINTED painted, the wall has been painted भन्नुपर्छ है त।
Painted.
The wall has been painted. Present tense तिनवटा हुन्छ पेसिभ भोइस अनुसार। कुनै काम गरिन्छ, गरिँदैछ, गरिएको छ है त। अब यहाँ the wall is BEING being painted. Is am are plus being plus verb थ्रीले कुनै काम गरिँदैछ भन्ने अर्थ लाग्छ है। यो पनि हामीले बुझ्नुपर्छ। तपाईँ कहिले आइपुग्नुभयो के हुन्छ ल? तपाईँ कहिले आइपुग्नुभयो?
When did you arrive?
When did you U A R I V arrive?
You arrived. Arrived.
When did you arrive? तपाईँ कहिले आइपुग्नुभयो? तपाईँ कहिले जानुभयो?
I
तपाईँ कहिले जानुभयो?
When did you go?
When did you go? तपाईँ कहिले जानुभयो? तपाईँले मलाई कहिले सहयोग गर्नुभयो?
When did you help me?
Yeah, help me. तपाईँले मलाई कहिले सहयोग गर्नुभयो? तपाईँले मलाई कहाँ देख्नुभयो? Where did you yeah see me?
Where did you see me?
यसरी Did plus subject plus verb one, WH word plus did plus subject plus verb वानले simple past टेन्सको WH question भन्छ। When did you arrive? तपाईँ कहिले आइपुग्नुभयो? When did you get up भन्छौँ नि, तपाईँ कहिले उठ्नुभयो आज? When did you get up today? मेरी बहिनीले गीत गाएकी हुने छिन्। गीत गाएकी छिन् भन्दा HAS has, SUNG sung, has sung। गीत गाएकी थिइन् के भन्ने? गीत गाएकी थिइनलाई?
गीत गाएकी हुने छिन्। My sister will have sung a song.
गीत गाएकी थिइन् Has sung हेर्नुहोस् है। अब यहाँ दुईटा कुरा हुन्छ, के हुन्छ टेन्स? ह्याज सङ गीत गाएकी छिन्, प्रेजेन्ट पर्फेक्ट हो। अर्को ह्याड सङ गीत गाएकी हुने छिन्। अर्को will have
Will have
sung भनेको गीत गाएकी हुने छिन्लाई के भन्छ?
हुने छिन्।
Will have sung, गाएकी हुने छिन् भन्दा will have sung भन्छ है। गाएकी हुने छिन्लाई इङ्ग्लिसमा will have sung। गाएकी छिन् के भन्ने गाएकी छिन्लाई?
Will have sung.
Will have sung.
मेरो कुरा सुन्नु, मैले के भनिरहेको छु? गाएकी छिन् भनिरहेको छु। गाएकी छिन्लाई के भन्ने हो?
के भन्छ, ह्याड सिङ हुन्छ होला।
भर्खर अघि भर्खर भन्दैछु, तपाईँहरू ख्यालै गर्नुहुन्न। गाएकी छिन् भन्दा my sister has sung भन्ने हो। गाएकी छिन्लाई ह्याज सङ भन्छ, बुझ्नुभयो नि? गाएकी थिइन् भन्दा के भन्ने हो? ह्याड सङ।
Had sung.
गाएकी हुने छिन् भन्दा will have sung भन्ने हो कि है। यो हामीले बिर्सिनु भएन। मेरी बहिनीले गीत गाएकी हुने छिन् के हुन्छ होला? My
My sister will have
will have sung
sung
a SON sung।
song.
गाएकी हुने छिन् भन्दा will have sung भयो। उनले मासु खाइनन्, ल के हुन्छ होला? उनले मासु खाइनन्।
She didn't eat meat.
Present टेन्समा जाँदा के हुन्छ होला? उनले मासु खान्नन्। She didn't eat meat भनेको उनले मासु खाइनन् है। खान्नन् भन्दा she doesn't it भन्ने। प्रेजेन्ट टेन्समा लिँदा के हुन्छ? डजन्ट। फ्युचरमा लिँदा वन्ट हुन्छ, उनले मासु खाने छैनन्। अङ्ग्रेजी किन सिकिन्छ ल? कुनै काम गरिन्छ भन्दाखेरि is am are plus V3 हो कि होइन? अङ्ग्रेजी किन सिकिन्छ के भनिन्छ होला?
Why is English learned?
Very good. Why is English learned? सिकिन्छ भन्दा हामीले why is English learned? अङ्ग्रेजी किन सिकिन्छ भन्दा यो हुन्छ, why is English learned? भात किन पकाइन्छ के हुन्छ? Why is rice
Rice, cooked rice.
Is rice cooked भन्ने हो, कुक्ड राइस होइन। Why is rice cooked? भात किन पकाइन्छ? उसलाई किन सहयोग गरिन्छ? Why is he helped? उसलाई किन सहयोग गरिन्छ? ही भनेको उसलाई। Why is he helped? उसलाई किन सहयोग गरिन्छ? अङ्ग्रेजी किन सिकाइन्छ?
Why is English taught?
Yeah, why is English taught? Why is ENGLISH English TAUGHT taught? Why is English taught? अङ्ग्रेजी किन सिकाइन्छ? कुनै काम किन गरिन्छ भन्दा is am are plus V3 प्रयोग हुन्छ। के उनलाई यहाँ निमन्त्रणा गरिँदैछ? ल, कुनै काम गरिँदैछ भन्दा is am are plus being plus verb three।
Is he being invited here?
उनलाई भन्दा सी भन्दा हुन्छ।
Is she
Being INVITED invited here.
being here?
यसरी being plus verb three, is am are plus being plus verb थ्रीले गरिँदैछ। जस्तो उनलाई सहयोग गरिँदैछ, उनलाई सहयोग गरिँदैछ, is she being HELPED help.
Being helped.
उनलाई कहाँ पठाइँदैछ?
Where is she being sent?
उनलाई कहाँ पठाइँदैछ? यो हुन्छ। अब थोरै छ ल, दुईटा मात्रै। नयाँ वर्ष कसरी मनाइन्छ?
How to celebrate New Year?
How is फेरि पनि नयाँ वर्ष कसरी मनाइन्छ भन्दा त is am are plus V3 चाहियो नि। How is New Year
New Year celebrate.
Celebrated, C L E C L E B R A T D.
Celebrated.
How is New Year celebrate? How to celebrate New Year भनेको त नयाँ वर्ष कसरी मनाउने भनेको, नयाँ वर्ष कसरी मनाउने। How to celebrate, how to go there, त्यहाँ कसरी जाने। उहाँलाई किन सम्मान गरिन्छ, गरिन्छ भन्ने बित्तिकै is am are plus verb three. उहाँलाई किन सम्मान गरिन्छ? How is he, R E S P C T.
Respected.
Respected, yeah. Why is he respected? उहाँलाई किन सम्मान गरिन्छ? अब यहाँ धेरै जसो पेसिभ छ। अब हामीले टेन्स त पढिसकेका छौँ हो। अब हामीलाई पेसिभको टेन्स, अर्थात् हामीले टेन्स भनेको हाम्रो एक्टिभ भोइसमा पर्छ। जो 12वटा स्ट्रक्चर छ नि, यो केमा, कुनमा पर्छ? यो एक्टिभ भोइसमा पर्छ। हजुरहरूलाई पेसिभ भोइसको स्ट्रक्चर थाहा छ? थाहा छ कि छैन?
अलिकति छ।
अलिकति थाहा छ। ल, त्यसो भने आज त्यो हजुरहरूलाई पुरै थाहा पाउनु पर्यो। धेरै छैन है, धेरै छैन। कतिवटा छ ल भन्नुहोस् त? 3 3 2 छ।
3 3 2।
3 3 2 भनेको सजिलो। 3 3 2 भनेको तिनवटा प्रेजेन्ट टेन्स छ, अरू तिनवटा पास्ट
तिनवटा पास्ट
र दुईटा फ्युचर टेन्स छ पेसिभ भोइसमा।
दुईटा।
धेरै सम्झिनु पर्ने छँदै छैन। ल, एकचोटि लेख्नुहोस् है त। ल, हजुरहरूले पेसिभको, अब एक्टिभको त छँदैछ, 4 3 12वटा सूत्र हुन्छ हो। एक्टिभको 4 3 12वटा सूत्र हुन्छ। पेसिभमा के हुन्छ?
3 3 3 3 2।
3 3 2। ल, 3 3 2 साथसाथै यो पिन पनि गर्नुहोस् है त। ल, पिन गर्ने तरिका थाहा छ होला। यसलाई बायाँतर्फ सारेर
ढेके ढेके।
यसलाई लङ प्रेस गर्नुहोस्, पिआइएन पिनमा क्लिक गर्नुहोस् है त। Okay please. अब हामी ल के के होला? ल, पेसिभ भोइस अनुसार 3 3 2 भनेको के होला? प्रेजेन्ट टेन्समा तिनवटा है, प्रेजेन्ट टेन्समा तिनवटा छ।
तिनवटा।
अर्को पास्ट टेन्स तिनवटा छ।
तिनवटा।
पेसिभ भोइस पास्ट टेन्स र अर्को फ्युचर टेन्स।
फ्युचरमा दुईटा।
फ्युचर टेन्स कतिवटा छ? फ्युचर टेन्स दुईटा छ।
दुईटा।
के अनुसार? पेसिभ भोइस है त। Passive voice, active voice भनेको हामी जे टेन्समा पढ्यौँ त्यही हो, 4 4 4। पेसिभ भोइसमा 3 3 2 छ हो। 3 3 2 मतलब पहिलो तिनवटा के के होला ल? जस्तो उनलाई सहयोग गरिन्छ, उनलाई सहयोग गरिँदैछ, उनलाई सहयोग गरिएको छ।
Yes, sir.
जस्तो हामीलाई अङ्ग्रेजी सिकाइन्छ, हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, हामीलाई अङ्ग्रेजी सिकाइएको छ, त्यही हो। जस्तो पहिलोमा के हुँदो रहेछ? Is am are plus verb three. यसले के जनाउँछ? कुनै काम गरिन्छ, कुनै काम गरिन्छ। जस्तो उनलाई सहयोग गरिँदैछ भन्दा के हुन्छ होला? सी उनलाई सहयोग गरिन्छ भन्दा she is help.
Help.
Is help भनेको के हो?
उनलाई सहयोग गरिन्छ।
उनलाई सहयोग गरिन्छ, is am are plus V three. मलाई सहयोग गरिन्छ भन्दा के भन्ने? I am
I am helped.
I am help, मलाई सहयोग गरिन्छ। तिनीहरूलाई सहयोग गरिन्छ।
They are helped. They
are help. हामीलाई सहयोग गरिन्छ।
We are helped.
We are help. हेर्नुहोस् है, यस्तो हुन्छ। तिनवटा छ यो। अर्को नेक्स्ट के हो? Is am are plus being plus verb three. यो भनेको गरिँदैछ, कुनै काम गरिँदैछ भन्दा is am are plus being plus verb थ्रीको प्रयोग हुन्छ। जस्तो उनलाई सहयोग गरिँदैछ भन्दा के हुन्छ? उनलाई सहयोग गरिँदैछ, ल भन्नुहोस् त। She is
She is being
Being helped.
Help. उनलाई सहयोग गरिँदैछ, is am are plus being plus V three भनेको यो। मलाई सहयोग गरिँदैछ।
I am being helped.
Help. कहिलेकाहीँ कहिलेकाहीँ बाई एजेन्ट पनि राख्न सकिन्छ।
I am
जस्तो I am being helped by Ram, मलाई रामद्वारा सहयोग गरिँदैछ है।
पानी पिँदैछ, water is being BRUNK drunk.
पानी being drinked.
भात खाइँदैछ,
Rice is being eaten.
Rice is being eaten. Football खेलिँदैछ,
Football is being played.
is being played. यसरी यो सी यहाँ अब्जेक्ट हो, सब्जेक्ट होइन, किनभने सी is helped भनेको उनलाई सहयोग गरिन्छ, जसमाथि काम गरिन्छ त्यो अब्जेक्ट हुन्छ। त्यसरी सीले यहाँ अब्जेक्टको रूपमा काम गरिरहेको छ। सी is being helped भनेको उनलाई सहयोग गरिँदैछ, यहाँ उनले अरूलाई सहयोग गरेको होइन कि उनलाई सहयोग गरिँदैछ। सी यहाँ अब्जेक्ट हो, अर्थात् अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने त्यो पेसिभ भोइस हुन्छ। अब्जेक्ट भनेको होइन जसमाथि काम हुन्छ, जस्तो यहाँ सहयोग गर्ने काम सीमाथि भएको छ। जस्तो राम is being helped, रामलाई सहयोग गरिँदैछ होइन, रामले सहयोग गरेको होइन नि त अरूलाई। राम is being helped भनेको त रामलाई सहयोग गरिँदैछ भनेको। जस्तो सुन्तलाहरू किनिँदैछ,
Orange is being purchased.
orange कहाँ होला is? Oranges are, oranges are being purchased अथवा oranges are being BOUGHT bought, यो हुन्छ।
अनि हुन्छ। Are.
ल, पेसिभ भोइस अनुसार अर्को प्रेजेन्ट टेन्स के होला भन्नुहोस् त? Present simple, present continuous, present perfect के होला? Has plus
Being plus verb three.
plus verb three. त्यसको अर्थ के हुन्छ? गरिएको
हुनेछ।
होइन, हुनेछ, हुनेछ भनेपछि फ्युचर होला।
ए, गरिएको छ। Yes sir.
गरिन्छ, गरिँदैछ, गरिएको छ। कुनै काम गरिन्छ, जस्तो सी is helped, उनलाई सहयोग गरिन्छ, सी is helped भन्नु पर्यो। सी is being helped, उनलाई सहयोग गरिँदैछ। अब यहाँ बाई एजेन्ट आउन सक्छ, she is being helped by me, she is being helped by Ram. कहिलेकाहीँ बाई एजेन्ट नआउन पनि सक्छ है। पेसिभ भोइसमा अब्जेक्टबाट सेन्टेन्स बनाउने हो। सी भनेको अब्जेक्ट छ यहाँ, राम पनि हुनसक्छ, यहाँ हरि पनि हुनसक्छ, अरू कुनै अब्जेक्ट हुनसक्छ। त्यसरी has plus been plus verb three. ल अब के हुन्छ होला? उनलाई सहयोग गरिएको छ भन्दा के भन्ने? She has been
Been helped.
Yes, she has been helped. So in this way, she has been helped. This is has plus been plus verb 3. Okay, has plus been plus verb 3. She has been helped. उनलाई सहयोग गरियो। क्लियर? ल पास्ट टेन्स 3 3 2। ल पास्ट टेन्स के के हुन्छ होला? Was were plus verb 3 लेख्नुहोस् है, हजुरहरूले पनि लेख्नुहोस्। पेसिभ भोइस छुट्टै पढ्नु पर्दैन, यति भएपछि पेसिभ भोइस हामीले बुझिहाल्छौँ। स्पोकनको लागि यति स्ट्रक्चर सम्झिएपछि पर्याप्त भइहाल्छ। वाज वेयर प्लस भर्ब थ्रीले के जनाउँछ? कुनै काम गरियो, भात पकाइयो।
गरियो।
ल भात पकाइयो, राइस वाज कुक्ड।
Cooked.
Football खेलियो, फुटबल खेलियो,
Football is bought.
Food.
Football was played.
Bought.
Played.
Negative बनाउने, इन्ट्रोगेटिभ त बनाइहालिन्छ नि अलिकति तरिका बुझेपछि त। जस्तो फुटबल वाज प्लेड, फुटबल खेलियो। Football was not played, football खेलिएन। Was football played, football खेलियो त। वाजन्ट प्लेड फुटबल, फुटबल खेलिएन। What was played, के खेलियो। यो त affirmative, negative, interrogative, negative interrogative, WH question त हामीले मजासँग प्र्याक्टिस गर्दा गर्दा भइहाल्छ। पहिला त मूल कुरा त हामीले बुझ्नु पर्यो नि त। कुनै काम गरियो भन्दा वाज वेयर प्लस भित्री लाग्छ भन्ने बुझ्नु पर्यो। जस्तो उनलाई सहयोग गरियो भन्दा के हुन्छ? She was helped.
Help.
हेर्नुहोस् त, यहाँ उनले सहयोग गरिन् भने होइन है, फेरि यहाँनिर झुक्किने होइन, हामी पेसिभ भोइस पढ्ने अनि सी माने उनले, सी माने उनलाई हुन्छ हो नि, उनलाई सहयोग गरियो, उनले सहयोग गरे होइन।
सहयोग गरियो।
सी वाज हेल्प भनेको उनलाई सहयोग गरियो है। जस्तो सी वाज कल्ड, उनलाई बोलाइयो। सी वाज कल्ड here, उनलाई यहाँ बोलाइयो, हो कि होइन? सी वाज गिभन भनेको उनलाई दिइयो। She was given a book, उनलाई किताब दिइयो। Okay, she was given a prize, उनलाई पुरस्कार दिइयो। पिआरआइसी र पिआरआइजेडी भन्ने छ फेरि। पिआरआइजेडी भनेको पुरस्कार, प्राइज भनेको पुरस्कार हो। पिआरआइसी प्राइज भनेको फेरि मूल्य भन्ने हुन्छ नि। फेरि यो पनि हामीले चिनी, यस्ता कतिपय
उनलाई सहयोग गरियो।
खालको वर्ड पनि छ, यो पनि थाहा पाउनु पर्यो। प्राइज भनेको के हो? पुरस्कार। पिआरआइसी प्राइज भनेको मूल्य हो।
PRINCIPLE principal भनेको सिद्धान्त हो। प्रिन्सिपल भनेको सिद्धान्त, PRINCIPAL principal भनेको यो प्रिन्सिपल भइहाल्यो, प्रमुख प्रिन्सिपल। PRINCIPL principal भनेको जस्तो स्कुलको प्रिन्सिपललाई PRINCIPAL PRINCIPLE principal means सिद्धान्त। यो कुरा पनि कहिलेकाहीँ साना साना कुराहरूले पनि हामीलाई झुक्क्याउँछ। गरियो, यसरी हामीले सी is help भनेको उनलाई सहयोग गरिन्छ, सी वाज हेल्प भनेको के भयो? उनलाई सहयोग गरियो। मलाई सहयोग गरियो भन्दा के भन्ने? मलाई सहयोग गरियो।
I am helped.
कहाँ I am help होला?
Sorry, I होइन sir.
I was helped. I was helped. मलाई पैसा दिइयो। I was given money.
I was given money.
मलाई अङ्ग्रेजी सिकाइयो। I was taught English.
English.
Taught English. I was helped. मलाई सहयोग गरियो। I was loved. मलाई माया गरियो, होइन र? I was SCOLDD scolded. मलाई गाली गरियो। I was written. मलाई लेखियो। I was WRITTEN written a letter. मलाई एउटा चिठी लेखियो, होइन? I was paid money. मलाई पैसा तिरियो। I was given a book. मलाई एउटा किताब दिइयो। यस्तो हुन्छ। ल अर्को गरियो, गरिँदै थियो। ल के हुन्छ गरिँदै थियो? Was were plus being plus verb three. ल यो पनि लेख्नुहोस् है। कुनै काम गरिँदै थियो, गरिँदै थियो, कुनै काम गरिँदै थियो भन्दा was were plus being plus verb three. जस्तो उनलाई सहयोग गरिँदै थियो के हुन्छ? She was being
Helped.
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 अब यहाँ बाई राम हुन पनि सक्छ, नहुन पनि सक्छ। उनलाई स्वागत गरिँदै थियो। She was being welcomed. She was being WELCOMED welcome. उनलाई पोखरा पठाइँदै थियो। के हुन्छ ल? She was BING being SENT sent to Pokhara.
Sent To Pokhara.
ल नम्बर 3 मा के हुन्छ अर्को? Had plus been plus V3। यो भनेको गरिएको थियो, कुनै काम गरिएको थियो भन्ने बित्तिकै यो लगाउने ल, यो नबिर्सिने हामी। धेरै छैन, 3 3 6, यता दुईटा मात्रै छ पेसिभ भोइस, 8वटा सूत्र मात्रै यो पेसिभ भोइसको। पेसिभ भोइस भनेको छुट्टै ठुलो धेरै भास्ट कोर्स छैन। एक्टिभ भोइसमा चार चारवटा छ, verb 1 verb 5 is am are plus verb 4 has plus verb 3 has plus been plus verb 4, यता 4, verb 2 was were plus verb 4 had plus verb 3 had been plus verb 4 सम्झिनुपर्छ। यता चारवटा, चार चारवटा सम्झिने एक्टिभ भोइसको टेन्सको एकदम त्यसलाई हामीले सम्झिनु पर्यो। अनि पेसिभ भोइसको 3 3 2, यो भित्र होल इङ्ग्लिस छ भन्दा पनि हुन्छ। अब यही बुझिएन भने इङ्ग्लिस बुझिएन। त्यसलाई active voice present past future tense भन्ने थाहा छैन, चार चारवटा वाक्यहरू हामीले बनाउन सकेनौँ एक्टिभ भोइसको र 3 3 2 वाक्य बनाउन सकेनौँ भने त्यसपछि हामीलाई इङ्ग्लिस गाह्रो लाग्ने हो है। त्यस कारण यो कुरा हामीले सम्झिनै पर्ने कुराहरू छ। ल अर्को के भयो? सी ह्याड बिन हेल्प, उनलाई सहयोग गरिएको थियो भन्दा she had been HELPED help. मलाई सहयोग गरिएको थियो भन्दा के भन्ने होला? मलाई सहयोग गरिएको थियो, I had been
Helped.
हैन, मलाई सहयोग गरिएको थियो। I had been written a letter. I had been given money, मलाई पैसा पठाइएको थियो। He had been sent abroad, उनलाई विदेश पठाइएको थियो उसलाई। अब फ्युचर टेन्स दुईटा 3 3 2 है, 3 3 2, shall will plus be plus verb 3, गरिनेछ, गर्नेछ होइन है, गर्नेछ भन्दा त shall will plus verb 1 हुन्छ, त्यसमा बुझ्नु पर्यो। गर्छ भन्दा V1 V5, गर्यो भन्दा भर्ब 2, त्यो एक्टिभ भोइस हो, त्यो टेन्स हो, अलग हो। हामी यहाँ पेसिभ भोइस गरिनेछ। ल सी is help, उनलाई सहयोग गरिन्छ। सी वाज हेल्प, उनलाई सहयोग गरियो। गरिनेछ भन्दा के भन्ने? She will,
She will helped.
कहाँ will help होला?
Help.
Will
Will be. She will be.
Be त यी त छोड्नै भएन। पेसिभ भोइस भनेकै be verb plus verb three हो। पेसिभ भोइस भनेकै be verb plus V three, सबैमा भी थ्री आउँछ यो भोइसमा, अरू कुनै पनि भर्ब आउँदैन, सबमा भर्ब थ्री। हेर्नुहोस् त, भर्ब थ्री बाहेक कहीँ छ अरू? कति महत्त्व रहेछ भर्ब थ्रीको महत्त्व कति रहेछ?
No sir.
Verb one, verb two, verb three, त्यही भएर एकदम भर्ब फोर र भर्ब फाइभ त हामी आफै बनाइहाल्छौँ, केही छैन। अर्को भनेको गरिनेछ र गरिएको हुनेछ, दुईटा मात्रै हुन्छ है। Shall will plus have plus been plus V three, मतलब गरिएको हुनेछ। पेसिभ भोइस अनुसार 3 3 2, shall will plus have plus been plus verb three, गरिएको हुनेछ। ल, उनलाई सहयोग गरिएको हुनेछ, के हुन्छ ल? She will have been helped. Oh, will have been helped, उनलाई सहयोग गरिएको हुनेछ। She has been helped, उनलाई सहयोग गरिएको छ। She had been helped, उनलाई सहयोग गरिएको थियो। She will have been helped, उनलाई सहयोग गरिएको हुनेछ। उनलाई सहयोग गरिएको हुनेछ भन्दा यो हुन्छ है त, उनलाई सहयोग गरिएको हुनेछ। यो 3 3 2 भन्छ, यसलाई हजुरहरूले स्क्रिनसट गरेर राख्नुभए पनि हुन्छ, यसलाई एकदमै सम्झिन अति जरुरी छ है त। ल, पेसिभ भोइस भनेको के रहेछ ल? अब क्लियर हुनुभयो? यसमा केही कन्फ्युजन? नो कन्फ्युजन है त। ल, ओके, यो भयो पेसिभ भोइस। अब हामीले भर्बको के पढ्दै थियौँ? What were we studying? Sachin,
Sir.
Verb वानको प्रयोग कहाँ गरिन्छ?
भगवानको प्रयोग
कहाँ कहाँ गरिन्छ? एक्जुलरी भर्ब कतिवटा छन्?
24.
24. Okay, there are 24 auxiliary verbs in English. Okay, इङ्ग्लिसमा कति छ auxiliary verbs?
There are 24 auxiliary verb.
24 है।
Sir, auxiliary verbलाई helping verb पनि भन्छन् होइन?
एक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भन्छन्, तर सबै हेल्पिङ भर्ब्स एक्जुलरी भर्ब हुँदैन। हेल्पिङ भर्ब 27वटा छ है त। त्यस्तै गरेर अब हामीले do not, does not, did not पछि ल भर्ब वानको प्रयोग कहाँ कहाँ गरिँदो रहेछ? सेन्टेन्समा एक्लै प्रयोग गरिन्छ। Do, does, did सुरुमा आएको क्वेसन सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ। अरू do not, does not, did not पछि भर्ब वानको प्रयोग गरिन्छ। इम्पेरेटिभ सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ। हो, यो पनि हामीले पढिसक्यौँ। अरू I, we, you, they, both, all र प्लुरल सब्जेक्टसँग भर्ब वानको प्रयोग गरिन्छ।
गरिन्छ।
अर्को के होला? 6 number, shall, will, should, would, can, could, may, might, must, dare not, need पछि भर्ब वानको प्रयोग गरिन्छ। अर्को के हो? Have to, had to, has to र टु पछि भर्ब वानको प्रयोग गरिन्छ। यसमा पनि हामीले धेरै छलफल गरेर पढिसकेको हो। भर्ब टूको प्रयोग सिम्पल पास्ट टेन्समा कुनै काम भयो भन्दा यो भर्ब टूको प्रयोग गरिन्छ हो। सिम्पल पास्ट टेन्समा कुनै काम भयो। त्यसरी भर्ब थ्रीको प्रयोग हामीले कुन कुन टेन्समा भन्यौँ? प्रेजेन्ट पर्फेक्ट टेन्समा कुनै काम भएको छ भन्ने अर्थमा ह्याज पछि भर्ब थ्रीको प्रयोग गरिन्छ।
पास्ट पर्फेक्टमा पनि।
He has, he, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज पछि भर्ब थ्री प्रयोग गरिन्छ। यसमा पनि हामीले हिजो छलफल गऱ्यौँ, हिजोको भिडियोमा छ यो सबै। I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभ पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। यो पनि त हामीले
गऱ्यौँ।
पढ्यौँ। कुनसँग? I, we, you, they र के हुँदो रहेछ?
प्लुरल सब्जेक्टसँग।
प्लुरल सब्जेक्टमा ह्याभ लाग्दो रहेछ भन्ने बुझ्नु पर्यो। यो पनि हामीले हिजो गरेको। पास्ट पर्फेक्ट पनि भइसक्यो हिजो। कुनै काम भएको थियो भन्ने अर्थमा ह्याड पछि भर्ब थ्रीको प्रयोग गर्ने हो। Very good. अर्को ल के हुन्छ होला ल भन्नुहोस् त। ल कुनै काम भएको थियो भन्दा पास्ट पर्फेक्ट टेन्समा कुनै काम भएको थियो भन्ने अर्थमा ह्याड पछि भर्ब थ्रीको प्रयोग गरिँदो रहेछ हो। ल रोजिना हजुरले अनम्युट गर्नु होला प्लिज। रोजिना, मैले एउटा गीत गाएको थिएँ भन्दा कसरी भन्ने? मैले एउटा गीत गाएको थिएँ।
सर मलाई बोल्न गाह्रो भइरहेछ।
हजुरलाई ल गेट वेल सुन, एकदम छिटो निको होस्। ल Sapna please you can unmute. Sapna Dangi.
हजुर सर।
ल हजुरले अनम्युट गर्नु होला। ल के हुन्छ होला? ल मैले एउटा गीत गाएको थिएँ भन्दा
I had
I had sung a song.
Sung.
हामीले एउटा बस छुटाएका थियौँ, हिजो पढे हो नि यो। ल भन्नुहोस् त, हामीले एउटा yeah we had missed a bus.
We had छुटाए।
Missed a bus. तिमीहरूले पैसा सङ्कलन गरेका थियौ, यो पनि हिजो पढेकै हो। ल के माने पैसा सङ्कलन गर्नु? COLLECT collect, collect. तिमीहरूले भन्दा यु होइन र, you had collected होइन र?
We had collect money.
You had Collected money, yeah तिमीहरूले पैसा सङ्कलन गरेका थियौ।
Collected money.
नेगेटिभ के होला? तिमीहरूले पैसा सङ्कलन गरेका थिएनौ।
You hadn't
You hadn't collected Money.
collected money.
उहाँले आउन ढिलो गर्नुभएको थियो।
He had
He had delayed
delayed to come.
उनले एउटा झोला समातेकी थिइन्। ल, उनले एउटा झोला She had held a bag.
She had
ढिलो भइसकेको थियो होला इङ्ग्लिसमा के भन्छ प्लिज? ढिलो भइसकेको थियो। It had been late. उहाँहरूले हामीलाई बाटो देखाउनु भएको थियो। ल, he had guided us.
Guided.
He had guided us. ठिक छ, ठिक छ। गोपालले आफ्नो काम सुधारेको थियो। गोपालले आफ्नो काम सुधारेको थियो। Gopal had improved his work. यसो अलिअलि सम्झिने प्रयास गर्नुहोस् न। कसैले मलाई रिस उठाएको थियो। Someone had irritated अथवा someone had annoyed me. ए कसैले मलाई रिस उठाएको थियो भन्दा someone had irritated me पनि हुन्छ, annoyed me भन्दा।
Annoyed.
ल फ्युचर पर्फेक्ट टेन्समा कुनै काम भएको हुनेछ भन्ने अर्थमा साल will plus have पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। आई र वीसँग साल विलको प्रयोग गरिन्छ, विलको प्रयोग सबै सब्जेक्टसँग गरिन्छ है त। के हुन्न, नमिले पनि केही फरक पर्दैन, प्र्याक्टिस गर्ने हो, सम्झिने प्रयास गर्ने हो। अब आयो आयो, आएन आएन, अब के गर्ने त? त्यस्तै हो। अलिअलि नियम चाहिँ सम्झिनु पर्यो। म हजुरहरूलाई यो पिडिएफ पठाइदिउँला। फ्युचर पर्फेक्ट टेन्समा कुनै काम भएको हुनेछ भन्ने अर्थमा साल will plus have पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। मैले उहाँलाई भेटेको हुनेछु। ल एमइइटी मिट भनेको भेट्नु। ल भेटेको हुनेछु भन्दा के भन्ने? मैले उहाँलाई हजुर मैले उहाँलाई भेटेको हुनेछु।
I will have
I will have met भने I will have met him.
meeting.
हामीले सँगसँगै अध्ययन गरेका हुनेछौँ।
We will have
Will have
त्यसै
ओके, अध्ययन गरेका हुनेछौँ। STUDY study means अध्ययन गर्नु है, STUDIED भयो। We will have studied together. र नेगेटिभ बनाउँदा के हुन्छ? हामीले सँगसँगै अध्ययन गरेका हुने छैनौँ भन्नु पर्यो। ल प्लिज, हामीले सँगसँगै अध्ययन गरेका हुने छैनौँलाई के भन्छ? अरे विलको पछाडि नट थप्नुहोस् न, सजिलो
विलको ठाउँमा चाहिँ नट थप्ने।
त we will not भन्नुहोस् न।
We will not have studied together.
together होइन र? ल अर्को Studied, we will not have studied together.
Studies.
तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछ। के हुन्छ होला? तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछ। ल, तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछलाई के भन्छ?
अहिले।
हजुर, तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछ, कता हरायो?
Sir.
You will have spent here, you will have spent 5 days here भन्दा पनि हुन्छ। You will have spent 5 days, you will have spent 5 days here अथवा you will have spent here 5 days. तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछ। Will have plus verb 3 लगाउनु त हो नि। बिताउनुलाई SPEND spend, verb 3 SPENT spent हुन्छ। अलिक गाह्रो गाह्रो भयो सपनालाई। के छ ल खुसबु म्याम, हजुरले प्र्याक्टिस गर्नु।
हजुर।
तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछलाई you will have spent 5 days here.
हजुर।
ऊ चाँडो हिँडेको हुनेछ।
He will have walked.
Walked fast, yeah. He will have walked, stridden, S T R I D, stride बाट stridden पनि हुन्छ, WLKD walked पनि हुन्छ। STRID stride, कदम चाल्नु हिँड्नुलाई स्ट्राइड पनि भन्छ। He will have stridden fast है त। उनी नदी पार गर्दै पौडेकी हुने छिन्।
She will have swum.
She will have swum across the river. She will have swum across the river. अरुणिमाले मेरो समस्या बुझेकी हुनेछिन्।
Arunima will have
Arunima will have
understood my
problem. Will have understood your problem. Arunima will have understood my problem. विद्यार्थीहरूले परीक्षामा लेखेका हुनेछन्।
Student
Students will have
written exam.
Students have written, students had written, students will have written. लेखे।
Student will have written exam.
Yeah, in the
Exam.
यसको नेगेटिभ इन्ट्रोगेटिभ के होला म्याम? र सपोज नेगेटिभ त के हुने भयो? नेगेटिभ ठ्याक्कै लेखेका हुने छैनन् भन्नु पर्यो। लेखेका
Student won't have written in the exam.
Students won't गर्नुपर्ने हुन्छ। STUDENTS students, STUDENTS students won't have, WONT won't have written. Okay, अरू बाँकी जस्ताको तस्तै इन the examination. Interrogative के होला? Will students
And have written in the exam.
will Have written
In the examination.
Examination. Next, negative interrogative.
Won't student have written exam?
Won't students
Have written.
Have written in the examination? जस्तो in this way negative interrogative, negative interrogative हुन सक्छ। किसानहरूले अन्न उब्जाएका हुनेछन्।
Farmers will have grown crops.
Farmers will have grown crops. Number 4 मा के रहेछ म्याम? आयो यहाँ अब।
Passive be verb is am are
Was were
in पछि V3 को प्रयोग गरिन्छ।
पछि V3 को प्रयोग गरिन्छ। अघि हामीले पेसिभ भोइस बनाएको थियौँ नि, होइन?
हजुर।
सबैमा is am are was were be being been आएको थियो, V3 प्रयोग गरिन्छ। ल आयो अब। रामले एउटा चिठी लेख्छ भन्दा यो एक्टिभ भोइस हुन्छ। ओके, रामले एउटा चिठी लेख्छलाई के भन्छौँ हामी? राम म्याम, रामले एउटा चिठी लेख्छ।
Letter.
Ram writes a
Letter.
Ram writes a letter.
Writes a letter.
रामद्वारा एउटा चिठी लेखिन्छ भन्दा के भन्ने ल? लेखिन्छ, कुनै काम गरिन्छ भनेपछि is am are plus V3मा लिनु पर्यो।
हजुर।
यदि letter is written by Ram.
Ram.
A letter.
A letter
रामद्वारा एउटा चिठी लेखिन्छ।
Written by Ram.
A letter.
A letter is written by Ram भन्नुपर्छ। अनि हामीले बाई नराखेर बनाएको थियौँ है। चिठी लेखिन्छ भन्दा अ लेटर is written भन्ने हो। बाई एजेन्ट भन्दा by Ram. A letter is written by Ram.
Ram.
एउटा चिठी रामद्वारा एउटा चिठी के हुन्छ? लेखिन्छ। A letter is written by me.
Ram.
है त, के भन्ने हामीले? A letter is
Written by Ram.
Written by
Ram.
है त, a letter is written by Ram. तिमीले मलाई बोलाउँछौ, के हुन्छ होला? तिमीले मलाई बोलाउँछौ।
You call me.
Yeah, you call me. This is active voice. You call me. मलाई बोलाइन्छ। मलाई बोलाइन्छ।
बोलाइन्छ।
कुनै काम गरिन्छ भन्दाखेरि त is am are plus verb 3।
हजुर।
Me हुन्छ।
I am.
Is called me.
के हुन्छ होला?
I am called.
मलाई बोलाइन्छ। I am called.
हजुर। I am called.
I am called.
Okay. I am called. I am called. मलाई बोलाइन्छ भन्दा I am called. Okay ल, ओके। उहाँले स्याउहरू किन्नुहुन्छ। उहाँले स्याउहरू किन्नुहुन्छ। I am called by you भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ। जस्तो मलाई बोलाइन्छ मात्रै पनि भनिरहेको हुन्छौँ हामीले। I am called, मलाई बोलाइन्छ, मलाई सहयोग गरिन्छ, फुटबल खेलिन्छ। हो, त्यहाँ के हुँदैछ भन्छौँ नि हामी। हो, त्यहाँ त फुटबल खेलिँदैछ, football is being played there. यसरी पनि वाक्यहरू बनिरहेको हुन्छ। सधैँ बाई एजेन्ट नै आउँछ भन्ने छैन, तर पनि यहाँ बाई एजेन्ट राखेर बनाइएको छ। नेक्स्ट अर्को के छ ल?
उहाँले स्याउहरू किन्नुहुन्छ। He buys apples.
He buys apples. ल, उहाँद्वारा स्याउहरू किनिन्छ अथवा स्याउहरू किनिन्छन् मात्रै भन्नु पर्यो भने के भन्ने हो? स्याउहरू किनिन्छ।
Apples are
Apple is
apples
Apples
apple.
Apples are bought.
B O U
Bought.
स्याउहरू किनिन्छ। Apples are bought.
अलि अग्लो राख्दैन त्यति त जाला गरे ग्यास बक्समा।
है त, apples are bought. रामले सीतालाई माया गर्थे। रामले सीतालाई माया गर्थे, के हुन्छ होला?
रामले सीतालाई
सीतालाई माया गर्थे।
Ram loved.
Ram.
Okay, रामले सीतालाई माया गर्थे। Ram
Loves to Sita.
L O V D.
Loved Sita.
Ram loved Sita. Yes, Ram loved Sita. रामले सीतालाई माया गर्थे, लभड भयो। रामद्वारा सीतालाई माया गरिन्थ्यो। सीतालाई माया गरिन्थ्यो हो नि त। रामद्वारा सीतालाई माया गरिन्थ्यो, के हुन्छ होला?
Sita was loved by Ram.
Very good. Sita was loved by Ram. तपाईँले विद्यार्थीहरूलाई सिकाउनु भयो।
You teach student.
सिकाउनु भयो।
You
You You taught.
taught Student.
You taught.
Okay, you taught students.
Student.
You taught students.
Student.
Okay, you taught students. तपाईँले विद्यार्थीहरूलाई सिकाउनु भयो है त। तपाईँले विद्यार्थीहरूलाई सिकाउनु भयो भन्दा you taught students.
You taught student.
विद्यार्थीहरूलाई सिकाइयो भन्दा के भन्ने?
Students was taught.
Students
Was
कि were?
Were.
Were taught.
Students were taught.
Students were taught. विद्यार्थीहरूलाई सिकाइयो। हरिले चिया पिउने छ।
Hari
Hari will drink tea.
Drunk Tea.
Hari will drink tea. हरिले चिया पिउनेछ भन्दा Hari will drink tea. ल, हरिद्वारा चिया पिइनेछ। चियाबाट सेन्टेन्स बनाउनु पर्यो, टीबाट।
Tea.
पिउनेछ भन्दा will drink, पिइनेछ भन्दा
Tea will be drink drunk. Drink drunk.
Drink by Hari.
Will be drunk. ए, हरिले चिया पिउनेछ भन्दा Hari will drink tea. पिउनेछलाई will drink, पिनेछलाई will be drunk. पिनेछ, tea will be drunk by Hari. हरिद्वारा चिया पिइनेछ, यो हुन्छ। तिमीले उनलाई किन सहयोग गरिरहेका छौ भन्दा कसरी भन्ने?
Why were you helping?
सहयोग गरिरहेका छौ, why are you helping her? तिमीले उनलाई किन सहयोग गरिरहेका छौ? Why are you helping her? उनलाई किन सहयोग गरिँदैछ भन्दा के भन्ने? हेल्पिङलाई बिङ हेल्प गर्नु पर्यो। उनलाई किन सहयोग गरिँदैछ? Is am are plus being plus V3, is am are plus being plus verb 3 हुन्छ है त। उनलाई किन सहयोग गरिँदैछ भन्दा के हुन्छ?
Why are you why is
Being helped. उनलाई किन सहयोग गरिँदैछ? Why is she being helped? Why is she being helped? उनलाई किन सहयोग गरिँदैछ? तिमीले उसलाई धकेलेका छौ भन्दा के हुन्छ होला? तिमीले उसलाई धकेलेका छौ, तिमीले उसलाई धकेलेका छौ के हुन्छ होला?
You के प्यासिभ कि एक्टिभ बनाउने?
होइन, यो त एक्टिभ भयो नि। तिमीले उसलाई धकेलेका छौ, उसलाई धकेलिएको छ भनेको छैन नि।
You pushed.
You push him.
लेबाट sentence सुरु भयो भने एक्टिभ हुन्छ है।
हजुर।
लेबाट सुरु, यहाँ त लाईबाट सुरु भयो भने मात्रै पेसिभ हुने हो।
You push him.
You push.
धकेलेका एका लागि।
You have pushed.
You have pushed.
Have हुन्छ। You have pushed.
Yeah. Okay, you have pushed भन्नु पर्यो है। तिमीले उसलाई धकेलेका छौ भन्दा you have pushed him. उसलाई तिमीद्वारा धकेलिएको छ।
Have होइन।
ल ल।
He have been pushed.
He has been.
He has been yes, Has been pushed by you.
Has been. He has been pushed by you. He has been pushed by you. Okay, he has been pushed by you भन्नु पर्यो। के हुन्छ है त। ल, भर्ब फोरको प्रयोग। Thank you so much ma'am, thank you. ल Pratibha, Pratibha please you can unmute please. ल प्रतिभा अनम्युट गर्नु। र रियलमीबाट C33 please you can unmute. ल Sherbahadur sir, Sherbahadur Tamang please you can unmute. हजुरले पनि अनम्युट गर्नु होला। विमला म्याम, ल भिफोको प्रयोग कस्तो अवस्थामा गर्ने? Sachin you can read. ल हजुरले पढ्नुभयो हुन्छ सचिन।
Yes, sir.
ल हजुरले पढ्नुभयो हुन्छ।
भर्ब फोरको प्रयोग। सेन्टेन्समा भर्ब फोरको प्रयोग एक्लै गरिँदैन। भर्ब फोरलाई कन्टिन्युअस पनि भनिन्छ। 1 नम्बर सेन्टेन्समा is am are पछि भर्ब फोरको प्रयोग गरिएमा प्रेजेन्ट कन्टिन्युअस टेन्स हुनेछ। यसले कुनै काम वर्तमान समयमा भइरहेको छ भन्ने जनाउँछ।
जस्तो सेन्टेन्समा भर्ब फोरको प्रयोग एक्लै गरिँदैन, भर्ब फोरलाई कन्टिन्युअस पनि भनिन्छ।
Is
यो कुरा हामीले बुझ्न पर्यो।
भनिन्छ।
ओके, पहिले हामीले यो कुरा बुझ्न पर्यो है त।
सर।
वर्तमान समयमा भइरहेको छ, is am are पछि भर्ब फोर प्रयोग गरिएमा यसले के जनाउँदो रहेछ? कुनै काम भइरहेको
भइरहेको छ भन्ने जनाउँछ।
यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ है त, भइरहेको छ भन्ने हुन्छ र प्रेजेन्ट कन्टिन्युअस। जस्तो पढ्नुहोस्, पढ्नुहोस्।
जस्तै he is dig the field.
Digging the He is digging the field.
Digging हुन्छ। He is digging the field. उसले खेत खनिरहेको छ।
उसले खेत खनिरहेको छ, ठिक छ।
I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु। They are camping now. They are camping.
They are clapping, Clapping, clapping. They are clapping now.
Sir, C अगाडि आउँदाखेरि ख हुन्छ होइन सर?
हजुर?
सी अगाडि आउँदाखेरि ख उच्चारण हुन्छ।
Clapping now. Yeah, they are clapping now.
Clapping now.
तिनीहरूले
तिनीहरूले अहिले ताली बजाइरहेका छन्।
तिनीहरूले अहिले ताली बजाइरहेका छन्। अरू next.
Yes.
She is
She is ascending to the peak of success. Ascending होइन sir? To the peak of success.
Ascending.
उनी सफलताको शिखरतिर चढिरहेकी छिन्।
उनी सफलताको
सफलता शिखरतिर चढिरहेकी छिन्।
Next, why aren't you
Why aren't you believing me? किन तपाईँले मलाई किन विश्वास गरिरहनु भएको छैन?
छैन, भेरी गुड। ल।
Is Ram coming here? के राम यहाँ आउँदैछ?
के राम यहाँ आउँदैछ?
आउँदैछ।
Next.
How are they speaking?
How are
कसरी तिनीहरू बोल्दैछन्? होइन सर?
तिनीहरू कसरी बोल्दैछन्? या, तिनीहरू कसरी बोलिरहेका छन् अथवा बोल्दैछन्? नेक्स्ट।
बोल्दैछन्। Why is John shouting?
Why is John shouting? Yeah.
Shouting. How is John shouting?
Why?
कसरी
Yeah. Why is
कसरी जनले साउटिङ भनेको के हो सर?
Shouting भनेको कराउँदैछ। जोन कसरी
कराउँदैछ। जोन कसरी कराउँदैछ?
जोन कसरी कराउँदैछ?
कराउँदैछ वा कराइरहेको छ।
How is How होइन, why रहेछ। Why is Shouting भनेको जोन किन कराइरहेको छ?
A, why.
त्यसै नेक्स्ट।
Sent
Is am are plus verb फोरले के अर्थ लाग्दो रहेछ? कुनै काम कुनै काम ए भइरहेको छ, ऊ खनिरहेको छ, सिकिरहेको छ, ताली बजाइरहेका छन्, शिखरतिर चढिरहेकी छिन्, यस्तो छ नि हो, काम भइरहेको छ।
कन्टिन्यू कन्टिन्युस सर।
ल अर्को।
सेन्टेन्समा
हुँदै आइरहेको छ।
सेन्टेन्समा हेज have plus बिन पछि भर्ब फोर प्रयोग गरिएमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुनेछ। यसले कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ। He, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याजको प्रयोग गरिन्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभको प्रयोग गरिन्छ।
ल कसरी ल एकछिन है त, के भन्यो यहाँ? ल फेरि एकचोटि यसो हजुरले पढेको कुरा सम्झिनुहोस् त। ल।
भनेको
के पढ्नुभयो हजुरले? ल भन्नुहोस् त।
सेन्टेन्समा ह्याज have पछि चाहिँ अरे भर्ब फोरको चाहिँ प्रयोग गरिन्छ।
ह्याज पछि भर्ब फोर हो र?
होइन होइन सर, भर्ब थ्री हो, has have plus verb थ्री।
यहाँ हामीले के पढिरहेको छौँ त अहिले? हामी त भर्ब फोर हो।
सर, त्यो बिन जोड्यो भने चाहिँ बिन
सेन्टेन्समा ह्याज पछि
बिन पछि भर्ब फोर प्रयोग गरिन्छ।
हो।
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा।
यसको अर्थ के हुन्छ? कुनै काम हुँदै आइरहेको छ भन्ने हुन्छ। कुनै काम हुँदै आइरहेको छ है।
यस सर। यदि अरे ह्याज ह्याभमा चाहिँ बिन र भर्ब फोर जोड्यो भने कुनै काम भइरहेको छ भन्ने जनाउँछ।
कहाँ भइरहेको छ र?
हुँदै, सरी सर, हुँदै आइरहेको छ भन्ने जनाउँछ।
हुँदै आइरहेको छ, हो। अब हामीले ह्याजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने?
त्यो he, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याजको प्रयोग गरिन्छ।
अनि ह्याभको प्रयोग?
I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग गरिन्छ।
ह्याभको प्रयोग गरिन्छ। Have been पछि भर्ब फोर भनौँ न।
Yes sir.
Have been पछि भर्ब फोरको प्रयोग गरिन्छ है त। ल नेक्स्ट, ल एउटा यहाँ सेन्टेन्स छ। ल please you can read this sentence.
Has been teaching in this school.
यो भने के हो?
उनले यो विद्यालयमा पढाउँदै आइरहेका छन्।
उनले त्यो विद्यालयमा पढाउँदै आइरहेका छन् 10 वर्षदेखि है त।
10 फर 10 इयर, 10 वर्षदेखि।
उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको छ भन्दाखेरि, उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको छ भन्दा के भन्ने?
He is sorry, he has been teaching
Yeah, he has been teaching
teaching
in this school
in this school for 10 years.
For 10 years भनेर। अर्को next sentence.
She has been singing her song for a year.
He has been singing songs for years.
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 यो भनेको What does it mean?
Years. She has
She has
उनीले 4 वर्ष पछि
7 वर्ष होइन,
4 इयर, 4 वर्ष पछि गीत गाउँदै आइरहेकी छिन्। कस्तो भएछ?
सी उनले वर्षौंदेखि भनेको, 4 इयर्स होइन।
4 इयर्स।
एफआर फोर छ, फर।
फोर रहेछ, मैले।
उनले वर्षौंदेखि गीतहरू गाउँदै आइरहेकी छिन्।
For years.
उनले वर्षौंदेखि गीतहरू गाउँदै आइरहेकी छिन् भनेको। She has S I N
She has been singing song for
for years.
Years. Years.
Four year four रहेछ, मैले एफओयुआर जस्तो भनेको।
वर्षौं। नेक्स्ट।
वर्षौँदेखि गीत गाउँदै आइरहेको।
अब have been
I have been working here.
A has been पछि verb हो, have been पछि verb हो।
मैले यहाँ
I have been working
मैले यहाँ काम गर्दै आइरहेको छु।
I have been working here. Very good.
म यहाँ काम गर्दै आइरहेको छु।
अरू?
He has been hunting his parents.
His parents. He has been hunting parents.
His Hunting his parents.
त्यो भनेको के होला?
उसले उसको
बाबुआमालाई
बाबाआमालाई हन्टिङ भने मार्दै आइरहेको छ।
होइन होइन, त्यस्तो होइन।
होइन सर, हन्टिङ के हो? हन्टिङ भनेको?
त्यो हन्टिङ भनेको त एचयुएनटिआइएनजी हन्टिङ होइन यो। एचएयुएनटिआइएनजी हन्टिङ भनेको त सताउँदै आइरहेको छ।
सताउँदै।
उसले आफ्नो बुवा आमालाई दुःख दिँदै आइरहेको छ अथवा सताउँदै आइरहेको छ भन्दा he has been haunting his parents भन्नुपर्छ है त। हन्टिङ।
एउटा हन्टिङ भनेको अर्को पनि छ होइन सर?
त्यो त एचयुएनटी हन्टबाट हन्टिङ, एचयुएनटी हन्टबाट हन्टिङ।
सर, सेन्टेन्समा वाज वेयर पछि भर्ब फोर प्रयोग गरिएमा पास्ट कन्टिन्युस टेन्स हुनेछ।
हुन्छ।
यसले कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। भनेकोमा वाज वेयर पछि चाहिँ भर्ब फोर आयो भने त्यो चाहिँ पास्ट कन्टिन्युस टेन्स हुन्छ।
रहेछ।
यसले चाहिँ भइरहेको थियो भन्ने जनाउँछ।
अब वाजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने?
सिङ्गुलर सब्जेक्टसँग चाहिँ वाजको प्रयोग वाजको हो, प्लुरलसँग चाहिँ वेयरको प्रयोग गर्ने।
I, he, she, it र सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ। अरू वेयरको प्रयोग?
We, you, they र प्लुरल सब्जेक्टसँग वेयरको प्रयोग गरिन्छ।
या, वेयरको प्रयोग गरिन्छ।
गरिन्छ।
ल, फेरि अहिलेसम्म पढेको कुरा हजुरले भन्नुहोस् त ल।
फर्स्टदेखि।
अहिलेको यो वाला।
अहिले पढ्नुभयो नि जे।
ए भर्खर कुनै कुनै पनि सेन्टेन्समा वाज वेयर आयो भने त्यसको लगत्त भर्ब फोर आयो।
टेन्समा त्यसको पछाडि हुन्छ, त्यो आयो भने त्यसको मिनिङ के हुन्छ?
त्यसको भइरहेको थियो भन्ने जनाउँछ।
कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। यस,
कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। त्यसपछि I C it हीसँग चाहिँ वाजको प्रयोग गरिन्छ। अनि they, we, you र प्लुरल सब्जेक्टसँग चाहिँ वेयरको प्रयोग गरिन्छ।
ठिक छ। ल, जस्तो I was dancing slowly भनेको के होला?
I was dancing slowly. म बिस्तारै नाच्दै आइरहेको थिएँ।
त्यो
नाच्दै आइरहेको थिएँ, नाचिरहेको थिएँ,
सरी सर, एको त हो नि त यहाँ चाहिँ नाच्दै।
नाचिरहेको, बिस्तारै नाचिरहेको थिएँ। ल अर्को
म
नेक्स्ट,
म बिस्तारै नाचिरहेको थिएँ।
नाचिरहेको,
बुझेँ।
म बिस्तारै नाचिरहेको थिएँ।
Sir.
I was dancing slow.
बिस्तारै नाचि,
You were respecting him. उहाँलाई
होइन, तिमीले उहाँलाई
सरी सर, तिमीले उहाँलाई
सम्मान गरिरहेका,
रेस्पेक्ट गरिरहेका थियौ, सम्मान गरिरहेका थियौ, सम्मान गरिरहेका थियौ।
तपाईँले उहाँलाई सम्मान गरिरहनु भएको थियो।
तिमीले उहाँलाई सम्मान गरिरहेका थियौ।
थियो।
अर्को next,
They were paying attention.
they were paying attention. ध्यान
तिनीहरूले अटेन्सनहरूको ध्यान दिइरहेका थिए।
तिनीहरूले ध्यान दिइरहे, they were paying.
तिनीहरू ध्यान दिइरहेका थिए।
के भयो यहाँ? के पछि वाज भर्ब फोरको प्रयोग गरियो
यो चाहिँ अरे वाज वेयर पछि भर्ब फोरको प्रयोग गरियो।
भनेर कुनै काम भइरहेको थियो भन्ने जनायो, होइन र?
Yes sir.
देसँग वेयर भयो, युसँग वेयर हो, वाज हुँदो रहन्छ।
वाज हुँदो रहेनछ।
Thank you Sachin. ल हाम्रो अनर 75 हुनुहुन्छ। ल please you can unmute.
Thank you sir.
Khushbu ma'am, ल thank you, welcome. ल Kimjon you can read please, Kimjon or anyone.
Thank you sir.
ल नारायण सर हजुरले पढ्नु भए पनि हुन्छ।
मैले हेरिरहेको छु सर।
ठिक छ,
मैले यहाँ ध्यान दिएर हेरिरहेको छु सर।
ओके ओके। ल ल खुसबु म्याम, ल हाम्रो चेलीबेटीहरूलाई, चेलीबेटी ल ल हस्, ल फोन नम्बर।
हजुर हजुर। सेन्टेन्समा ह्याड प्लस बिन पछि V4 को प्रयोग गरिएमा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ।
यसले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ। त के हुँदो रहेछ म्याम यसलाई सटिकमा? त्यो फोन नम्बरले के भनेको रहेछ?
हजुर।
मैले अहिले भर्खरै पढेको कुरा फेरि यसलाई दोहोऱ्याएर सेन्टेन्समा
बिर्सिहालेँ।
ह्याड प्लस बिन पछाडि भर्ब फोरको प्रयोग गरिएमा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ र यसले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ, होइन र?
हजुर।
सेन्टेन्समा ह्याड प्लस बिन पछि भर्ब फोरको प्रयोग गरिएमा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ र यसले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ। ल म्याम फेरि हजुरले प्रयास गर्नुहोस् त। ल सेन्टेन्समा ह्याड प्लस
प्लस बिन पछि V3 आएमा
पछि होइन, भित्री आउन्न, ह्याड plus बिन पछि भर्ब फोर आउँछ।
V3 ए V4, हजुर हजुर। अन्त पास्ट कन्टिन्युस
भित्र आएमा के हुन्छ र यसको अर्थ
काम गर्दै आइरहेको।
यसले कुनै काम हुँदै आइरहेको थियो। फेरि
यहाँ डिस्टर्ब गर्दैछ सर मलाई बच्चाहरूले।
ल ठिक छ। ल अरू, ल म्याम अर्को सबै सब्जेक्टसँग ह्याड बिनको प्रयोग गरिन्छ है त। ह्याड बिन प्लस भर्ब हो, यति सम्झ्यौँ न अहिले। ह्याड बिनको पछाडि पनि भर्ब हुँदो रहेछ र यसको अर्थ कुनै काम हुँदै आइरहेको थियो भन्ने हुँदो रहेछ। ल म्याम, एउटा यहाँ सेन्टेन्स छ, please you can read.
I had been loving her.
Yeah, I had been loving her. यसको अर्थ के हुन्छ होला?
म उसलाई माया गर्दै आइरहेको थिएँ।
मैले उनलाई माया गर्दै आइरहेको थिएँ। मैले उनलाई माया गरिरहेको छु भन्दा के भन्ने होला? मैले उनलाई माया गरिरहेको छु।
I am loving her.
I am loving her. I am loving her. Okay. Next अर्को छ ma'am.
You had been driving a car.
हुँदै आइरहेको थियो, यसको अर्थ के हुन्छ होला? You had been driving a car.
तिमीले गाडी चलाउँदै आइरहेको थियो।
तिमीले कार चलाउँदै आइरहेका
थियो।
थियौ अथवा तपाईँले कार हाँक्दै आइरहनु भएको थियो। Next.
We have been planting rice.
यसको अर्थ के हुन्छ होला? We had been planting rice.
हामीहरू धान रोप्दै आइरहेका थियौँ।
हामीले धान रोप्दै आइरहेका थियौँ। Next.
He had been plowing the field.
Had been plowing the field. यो भनेको के होला?
उसले खेत जोत्दै आइरहेको थियो।
उसले खेत जोत्दै आइरहेको थियो, उहाँले खेत जोत्दै आइरहनु भएको थियो। Next.
Farmers had been growing vegetables.
Farmers had been growing vegetables means?
किसानहरूले तरकारी ग्रो के भन्छ उब्जाउँदै आइरहेको थियो।
थिए। यसरी यो ह्याड बिन प्लस भर्ब फोरले के अर्थ लाग्दो रहेछ म्याम? कसैले कुनै काम कसैले
गर्दै आइरहेको।
सर, प्लोइङ भनेको खेत जोत्नु हो सर।
गर्दै आइरहेको।
प्लोइङ भनेको प्लोइङ
प्लोइङ भनेको जोतिरहेको, जोत्दै आइरहेको।
आइरहेको।
प्लोइङ भनेको यहाँ जोत्दै आइरहनु भएको थियो भनेको छ नि। कुनै काम कसैले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँदो रहेछ। ह्याड बिन प्लस भर्ब फोरले कुनै काम हुँदै आइरहेको थियो भन्ने अर्थ लाग्दो रहेछ।
Sir.
Okay.
Yes sir.
किसानहरूले तरकारीहरू उब्जाउँदै आइरहेका थिए भन्ने अर्थ लाग्यो। ल म्याम, अर्को छ यहाँ।
What had she been doing?
यसको अर्थ के हुन्छ होला? What had she been doing भनेको?
उनी के गर्दै आइरहेकी थिइन्?
उनले के गर्दै आइरहेकी थिइन्? What had she been doing? Next अर्को के छ?
Had they been sitting there?
Had they been sitting there means?
तिनीहरू त्यहाँ बस्दै आइरहेका थिए।
तिनीहरू त्यहाँ बस्दै आइरहेका थिए। अब ल नेक्स्ट अर्को नियम पनि छ म्याम। ल 5 नम्बर, अब धेरै छैन, थोरै छ।
टेन्समा स्याल will plus be पछि V4 प्रयोग गरिएमा फ्युचर कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ।
हो, यो भर्ब फोरको प्रयोग 6वटा टेन्समा प्रयोग गरिन्छ। भर्ब फोरको प्रयोग 6वटा टेन्समा प्रयोग गरिन्छ। अहिले हामी 5औं नम्बरमा छौँ अहिले। ओके, फ्युचर कन्टिन्युअस, अब फ्युचर पर्फेक्ट कन्टिन्युअसमा पनि भर्ब फोर हुन्छ। स्याल will पछि बी, स्याल will plus be पछि भर्ब फोर प्रयोग गरिएमा फ्युचर कन्टिन्युअस टेन्स हुन्छ र यसले कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ। जस्तो we shall be conserving wild animals, यो भनेको के होला ma'am? We shall be conserving wild animals.
हामीले वाइल्ड एनिमलहरूलाई बचाउनु पर्छ।
होइन, बचाउनु पर्छ हुन्छ होइन, भइरहेको हुनेछ, संरक्षण गरिरहेका।
यहाँ डिस्टर्ब गर्दैछ।
ओके ओके म्याम, ल thank you, thank you so much ma'am, thank you. ल नेक्स्ट पार्टिसिपेन्ट, ल हजुरहरूले तपेन्द्र जैसी हजुरले अनम्युट गर्न सक्नुहुन्छ। तपेन्द्र जैसी।
सर, कन्भर्जिङ भनेको कुराकानी कन्भर्ट गर्नु होइन सर?
कन्जर्भिङ, कन्जर्भिङ भनेको संरक्षण,
ए, संरक्षण गर्नु।
संरक्षण गरिरहेको हुनेछौँ। हामीले भनेपछि हामीले वन्यजन्तुहरूको संरक्षण गरिरहेका हुनेछौँ। कुनै काम भइरहेको हुनेछ भनेको छ नि यहाँ, क्लियर छ त? भइरहेको
सर, यसलाई मलाई प्रोनाउन्स गर्न आएन कि त्यो कन भर्जी
कन्जर्भिङ,
जर हुन्छ सर।
कन्जर्भिङ,
छ छ बिचमा आयो भने ज हुन्छ होइन उच्चारण कन्जर्भिङ।
कन्जर्भिङ।
यस सर, त्यो उच्चारण गर्न आयो।
ल ल Tapendra sir,
Hello sir, हजुर, good evening.
Sir good evening. Okay sir, यहाँदेखि रिड गर्नुभयो हुन्छ सर हजुरले, you can read.
Who will be waiting for us?
भनेको के होला sir? Who will be waiting for us?
हामीले
हामीलाई कसले पर्खिरहेको
उसले पर्खिरहेको हुनेछ।
हुनेछ। Yes, who will be waiting for us. Next,
He will be making a noise.
भनेको के होला sir? He will be making a noise, उसले हल्ला
उसले हल्ला गरिरहेको हुनेछ।
गरिरहेको हुनेछ। Next,
They will be
harvesting
harvesting grain.
Grains.
Harvesting भनेको के रहेछ सर?
हार्भेस्टिङ भनेको खेतीबाली भित्र्याउनुलाई सर, खेतीबाली स्याहार्नु भन्छौँ नि हामी।
ए हजुर हजुर,
पाकेको घरभित्र भित्र्याउनु,
सर हार्भेस्टिङ भनेको चाहिँ खेती अन्नहरूलाई उगाउनु होइन सर, भित्र आउनु।
अन्न भित्र्याउनुलाई हार्भेस्टिङ भन्छ। They will be harvest,
yes sir.
तिनीहरूले खेतीपाती उब्जाइरहेका हुनेछन्।
भित्र्याइरहेका हुनेछन्। They will be harvesting grains, तिनीहरूले अन्न भित्र्याइरहेका हुनेछन् भन्दा they will be harvesting crops.
हुनेछन्। Grains.
Next, it will be raining के
It will be heavily.
भनेको के होला?
पानी जोरले त्यहाँ यहाँ भन्ने होइन सर, यहाँ पानी जोरले परिरहेको छ भन्ने।
पानी जोडले, पानी भारी वर्षा भइरहेको हुनेछ। भारी वर्षा
हजुर हजुर, भारी वर्षा भइरहेको
भइरहेको हुनेछ है त, भारी वर्षा भइरहेको हुनेछ। नेक्स्ट, एउटा क्वेसन छ यहाँ, यस no question.
हुनेछ। Will she be learning new things?
यो भनेको के होला?
के उनले लर्निङ
नयाँ कुरा, नयाँ कुराहरू सिकिरहेकी हुनेछिन्।
सिकिरहेकी हुनेछन् भन्ने हो?
के उनले नयाँ कुरा
नयाँ कुरा सिकिरहेका
हजुर,
हुनेछिन्?
होइन सर?
के उनले नयाँ कुराहरू
के उनले नयाँ कुराहरू सिकिरहेकी हुनेछन्?
सिकिरहेकी हुनेछिन्? के उनले नयाँ कुराहरू सिकिरहेकी हुनेछिन् भयो है त।
के उनले
के उनले नयाँ कुराहरू सिकिरहेकी हुनेछिन्? नेक्स्ट, ल last number sir,
Sentence student will have been getting good.
पहिला यो रुल पढ्नु, नियम, रुल
विद्यार्थीहरूले राम्रो।
नियम सेन्टेन्स
सेन्टेन्समा स्याल will plus होइन सर, पहिला रुल पढ्नुहोस्, 6 नम्बर रुल
Student will have ए सेन्टेन्समा shall will plus have plus been पछि भर्ब फोर प्रयोग गरिएमा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ।
के हुँदो रहेछ सर? सेन्टेन्समा स्याल will पछि के आएमा
स्याल will पछि have been,
Have been.
have plus been
have plus
Been.
been आएर पछि भर्ब फोर प्रयोग गरिएमा
have plus been पछि भर्ब फोर प्रयोग गरिएमा के हुँदो रहेछ?
हुँदै आइरहेको हुनेछ।
फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ।
भन्ने अर्थ लाग्दो रहेछ। ल,
कुनै काम हुँदै आइरहेको भन्ने हुन्छ।
अर्थ लाग्ने रहेछ।
Student will have been getting good. विद्यार्थीहरू राम्रो पढ्दै आइरहेका हुनेछन्,
विद्यार्थीहरूले राम्रो शिक्षा पाउँदै आइरहेका हुनेछन्।
सिक्दै आइरहेका।
गुड एजुकेसन, राम्रो शिक्षा।
Next, shall I struggling
Shall I have been struggle in the future?
in the future, यो भनेको के होला?
मैले स्ट्रगल भनेको म मेहनत होइन सर?
या, स्ट्रगलिङ भनेको सङ्घर्ष गर्दै आइरहेको।
स्ट्रगलिङ, सङ्घर्ष, मैले सङ्घर्ष गर्दै आइरहेको हुनेछु।
Shall I have been struggling in the future?
Future.
मैले भविष्यमा सङ्घर्ष गर्दै आइरहेको हुनेछु।
सर, स्ट्रगलिङ हो।
Struggling, yeah.
Struggling.
Shall I have been in the future?
Struggling
मैले भविष्यमा सङ्घर्ष गर्दै आइरहेको हुनेछु।
स्ट्रगलिङ हुनेछु।
आइरहेको हुने।
Struggling.
Struggling in the future. ल, अरू
स्ट्रगलिङ।
नेक्स्ट,
के मैले भविष्यमा सङ्घर्ष गर्दै आइरहेको हुनेछु?
नेक्स्ट।
Struggling.
Will have been improving our English. कि we will have been improving our English.
हामीले हाम्रो
हामी हाम्रो अङ्ग्रेजी के अरे, हामीले हाम्रो इम्प्रुभिङ भनेको
हाम्रो
हामीले हाम्रो अङ्ग्रेजी सिक्दै सुधार्दै आइरहेका
हामीले अङ्ग्रेजी आइरहेका हुनेछौँ।
सुधार गर्दै।
सुधार्दै आइरहेका हुनेछौँ।
अर्को नेक्स्ट, हिन्दुज।
हामीले हाम्रो अङ्ग्रेजी सुधार्दै आइरहेका भइहाल्यो। We will have been improving.
Hindus
हामीले हाम्रो Hindus will have been celebrating Dashain. हिन्दूहरूले दसैँमा सेलिब्रेट गर्दै आइरहेका हुनेछन् हो सर?
दसैँ मनाउँदै आइरहेका हुनेछन्। हिन्दूहरूले दसैँ मनाउँदै आइरहेका हुनेछन्। अरू?
मनाउँदै आइरहेका हुनेछन्। People will have been expecting a developed society.
People will have been
जनताहरूले
society. जनताहरूले आशा गर्दै आइरहे, जनताहरूले
एक्सपेक्टिङ भनेको
जनताहरूले राम्रो विकास समाजमा
विकसित समाजको आशा गर्दै आइरहेका हुनेछन्।
सर, विकसित डेभलपमेन्ट
विकसित समाजको अपेक्षा गर्दै आइरहेका हुनेछन्।
आशा गर्दै आइरहेका हुनेछन्।
ल, यसरी is am are पछि भर्ब फोरले कुनै काम भइरहेको छ, ह्याज have plus been पछि प्लस भर्ब फोरले हुँदै आइरहेको छ, वाज वेयर प्लस भर्ब फोरले भइरहेको थियो, ह्याड बिन प्लस भर्ब फोरले हुँदै आइरहेको थियो, shall will plus be plus verb फोरले हुँदै भइरहेको हुनेछ भन्ने अर्थ लाग्छ, shall will plus have been plus verb फोरले हुँदै आइरहेको हुनेछ।
हुनेछ।
भइरहेको।
यो छवटा सूत्र छ भर्ब फोरको, भर्ब छवटा सूत्र भर्ब फोरको प्रयोग गर्ने तरिका।
छवटा छ।
भोलि हामी भर्ब 5 पढ्नेछौँ र यसको पिडिएफ पनि म हजुरहरूलाई उपलब्ध गराउँला। आज हामी यति गरौँ है त। ल, thank you so much. Have a nice
हस् sir, thank you so much sir.
Thank you sir, thank you.
Have a nice day.
Okay.
Thank you.